मेरो युट्युब च्यानल स्वागत छ। अनि यहाँ चाहिँ आमाले त्यहाँ धान रोप्ने कार्यक्रम भएको छ। अहिले चाहिँ अलिकति यो अलि चिसो छ। अनि यहाँनिर यो देखिएको चाहिँ यो धान चाहिँ यहाँ बिउ उस गरेको छ। अनि यतापट्टि साइडतिर रोपेको छ। तपाईँहरूले पनि आफ्नो घरमा चाहिँ सानो उस बनाएर चाहिँ रोप्नु होला। अनि आमाले चाहिँ केही कुरा भन्नुहुन्छ, तपाईँले चाहिँ हेर्नु होला, ब्लग चाहिँ इन्जोय गरिदिनु होला है। म चाहिँ आफ्नो यहाँ यो भेस्ट लाएर चाहिँ यसो अनि सुट गर्नु भनेर अनि फेरि आएको छु। इन्जोय गरिदिनु होला भिडियो।
धान रोप्दैछु।
अनि
अब धान फलाउनु पऱ्यो। अब असार हो, धान रोप्दैछु अलिकति भए पनि।
ले हेर्नुहोस्, यो चाहिँ बिउ भयो होइन। अनि यसरी रोप्ने हो। रोप्ने तरिका यसरी सलक्क है, अलिकति हिलो हिलो छ, यसरी यसरी छ। आमाले चाहिँ उहाँ रोप्नु भयो। रोप्ने चाहिँ कसरी हो एक्चुअली यसरी देखाएर रोप्दिनु, यो भन्नु। अनि
यो धान हो, यसरी रोप्ने हो,
त्यो देखाउनु त कसरी, एउटा एउटा बिउ देखाउनु अनि त्यो अनुसारले रोप्नु।
यसरी रोप्ने
यसरी
हो।
यो बिउ हो अनि यो बिउलाई अनि तल रोप्ने, यसरी रोप्ने।
बिउ हो, बिउलाई यहाँ तल रोप्ने हो।
ए हो, ल ल, यो जेरोरे धान छ। यहाँ चाहिँ माथि उहाँ सरले हेर्नुभयो। अब यहाँ रोप्ने कार्यक्रम भएछ। अनि यता साइड साइडमा चाहिँ पछि अब आली लाउने यो गरिसकेपछि अनि पानीलाई यहाँ छेकेर त्यो त्यहाँ टुप्पोबाट चाहिँ पानी आउँछ, भल पानी आउँछ। भल पानीले त्यहाँबाट अनि सलक्कै घुमाएर गर्ने। अनि यसो अनि भिडियो खिच्नु पऱ्यो हाम्रो आमालाई भनेर। ल आमाले रोप्नु जान्नुभयो, मैले त्यति रोप्न जान्दिनँ। त्यो भएर चाहिँ आमाको यो भिडियो चाहिँ सक्दो तपाईँहरूले सेयर गरिदिनु होला। तपाईँहरूको आफ्नो घरमा अलिकति खाली अरूको जग्गा खाली ठाउँ छ भने तपाईँहरूले पनि यसरी पानी आउँछ, बेसरी पानी पर्ने ठाउँ छ भने तपाईँहरूले आली बनाएर तपाईँहरूले त्यो रोप्न सक्नुहुन्छ। उतापट्टि पछाडि, त्यो पछाडि चाहिँ मकै छ। अनि यति बारीमा चाहिँ रोप्ने भनेर आमाले चाहिँ गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। भिडियो चाहिँ म इन्ड गर्न गइरहेको छु। उहाँले चाहिँ सबै काम गरिसक्नु भएको छ। तपाईँहरूले पनि असार 15 चाहिँ होइन, यो अहिले असारको अन्तिम भन्नाले असारको पछाडि पछाडि लास्ट लास्टतिर गरिरहेको छौँ। यो चाहिँ अब फल्ने अब लगभग लास्टै लास्टैतिर हुनसक्छ। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज बेल आइकन दबाएर सब्सक्राइब गरिदिनु होला भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। तपाईँहरूले ब्लग चाहिँ इन्जोय गरिदिनु होला भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।